हेलो नमस्ते, म हुँ दिवाकर सिंह। अब आज चाहिँ भोलि तपाईँहरूको म्याथमेटिक्सको इक्जाम रहेको छ। आज त्यही भएर ज्योमेट्रीको 30 मार्क्स हल गर्न गइरहेको छु साथीहरू। अब ज्योमेट्रीको 30 मार्क्स हेरौँ है। एकदमै गाह्रो लाग्ने सबैभन्दा गाह्रो टपिक्स भनेको ज्योमेट्री हो कम्पलसरी म्याथमा। ए आज गाह्रो मान्नु पर्दैन। ल अब हेरौँ है साथीहरू, let's start. ज्योमेट्रीमा सबैभन्दा फर्स्टमा च्याप्टर रहेको तपाईँहरूको चाहिँ यो क्वेसन नम्बर 11 छ साथीहरू। अब कस्तो खाले क्वेसन आउँछ भन्ने कुरा हुन्छ हैन, कस्तो प्याटर्नको क्वेसन आउँछ भन्ने हुन्छ। एक नम्बरको प्याटर्नमा चाहिँ कस्तो क्वेसन आउँछ भन्दाखेरि जनरल नलेज अथवा हैन त्यो नलेजेबल क्वेसन, तपाईँहरूले जे पढ्नु भएको छ जे सिक्नु भएको छ त्यो टाइपको क्वेसन चाहिँ आउँछ साथीहरू है, त्यो क्वेसन आउँछ। अनि दुई नम्बरमा चाहिँ बी नम्बरको क्वेसनमा चाहिँ युनिट लाउने, तपाईँको भ्यालु निकाल्नुपर्ने अथवा प्रुभ गर्नुपर्ने त्यस्तो टाइपको क्वेसन आउँछ भने तिन नम्बरको चाहिँ हायर एबिलिटी अनसिन थ्योरम भन्दा पनि हुन्छ यसलाई है, त्यस्तो टाइपको क्वेसनहरू आउँछ साथीहरू। ल अब फर्स्ट क्वेसन सुरु गरौँ। क्वेसन चाहिँ एक नम्बरमा कस्तो आउँछ, नलेजेबल क्वेसन आउँछ होइन, नलेजेबल क्वेसन आउँछ। दुई नम्बरमा युनिट लाउने क्वेसन आउँछ भने तिन नम्बरमा हायर एबिलिटीको क्वेसन आउँछ भन्ने बुझ्नु पऱ्यो है। हायर एबिलिटीको क्वेसन आउँछ, हायर एबिलिटीको क्वेसन आउँछ। यति कुरा थाहा पाउनुभयो भने पनि धेरै हुन्छ है। क्वेसन नम्बर 11 को कुरा गरिरहेको छौँ हामी। क्वेसन नम्बर 11मा अब मैले एउटा यहाँ मोडल क्वेसन लिएर आएको छु। मोडल क्वेसन छ तपाईँहरूको, जस्तै एउटा गिभन फिगर दिएको छ, दुईवटा प्यारालोग्रामहरू दिएको छ है। एबिसिडी भन्ने एउटा प्यारालोग्राम छ भने अर्को चाहिँ के छ त भन्दा अर्को प्यारालोग्राम चाहिँ तपाईँहरूको रहेको छ। ल साथीहरू, अब चाहिँ क्वेसन नम्बर 1 मा रहेको छ in the given figure, हाम्रो फिगर छ यहाँ। In the given figure rectangle ABCD and parallelogram ABEF है। ABCD rectangle दिएको छ, ABCD भन्ने एउटा रेक्टेङ्गल छ। Are on the same base AB, same base AB मा अड्डेका छन् दुइटै। Between the same parallel line DE and AB, DE, where is DE, DE and AB, D and AB चाहिँ DE and AB parallel लाइनमा चाहिँ के भएका छन् त, यिनीहरू एक आपसमा अडिएका छन् भन्ने कुरा पनि आएको छ। भनेको क्वेसन यस्तो आउँछ तपाईँहरूलाई इक्जाममा पनि यस्तै टाइपको क्वेसन आउने हो। भनेपछि ए नम्बरमा के सोधेको छ भन्दा write the property which is common to a rectangle and parallelogram भन्छ। रेक्टेङ्गल र प्यारालोग्रामको कमन प्रोपर्टी चाहिँ के हो भन्ने कुराकानी छ है फर्स्टमा। अब यिनीहरूको चाहिँ अपोजिट साइडहरू बराबर हुन्छन् भनेर भन्ने हो होइन। जस्तै रेक्टेङ्गलको यो साइड यो साइडको बराबर हुन्छ भने प्यारालोग्रामको पनि यो साइड यो साइड बराबर हुन्छ अथवा यो साइड र यो साइड बराबर हुन्छ होइन। यसलाई चाहिँ प्यारालोग्राम भन्छ हामी चाहिँ है। प्यारालोग्राम र रेक्टेङ्गलको अपोजिट साइडहरू के हुन्छन् त बराबर हुन्छन् अनि अर्को अपोजिट साइड के हुन्छन् प्यारालल हुन्छन् होइन। कमन प्रोपर्टी यो लाउन सकिन्छ भने अब अर्को के छ, दुई नम्बरमा चाहिँ तपाईँहरूको फिगर पनि फरक दिएको छ कि फिगर सेम छ। दुई number prove that area of rectangle ABCD is equals to area of ABEF parallelogram र रेक्टेङ्गल एरिया बराबर हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ साथीहरू है, प्रुभ गर्नुपर्ने छ। अब यसबाट सी नम्बरमा चाहिँ के भनेको छ भने in the given figure given diagram ABCD and PQR are two parallelogram. यहाँ चाहिँ दुईवटा प्यारालोग्राम दिएको छ, एबिसिडी भन्ने एउटा प्यारालोग्राम दिएको छ भने PQRD भन्ने अर्को प्यारालोग्राम दिएको छ। त्यसपछि यहाँनिर भनेको छ prove that the parallelogram area ABCD is equals to parallelogram area PQRD भनेर दुईवटा थ्योरम चाहिँ आएको छ। यो फर्स्ट क्वेसनमा दुईवटा थ्योरम आएको छ साथीहरू। अब यसलाई चाहिँ हामी सोलुसन हेरौँ त है। सोलुसनमा चाहिँ तपाईँहरूको अब के हुन्छ भन्दाखेरि यहाँनिरबाट सोलुसन हेरौँ साथीहरू। अब हेर्नुहोस् है, अब एक नम्बरको कमन प्रोपर्टी भनेको चाहिँ हाम्रो के थियो त, हाम्रो चाहिँ साथीहरू अब दुईवटा अपोजिट चाहिँ बराबर हुन्छन् प्यारालोग्राम र रेक्टेङ्गलमा। यो चाहिँ जहिले पनि थाहा पाउनु पर्यो, यो 1 मार्क क्वेसन हो।
भने 2 नम्बरको क्वेसनमा चाहिँ एउटा रेक्टेङ्गल र एउटा प्यारालोग्रामको एरिया बराबर देखाउनु पर्ने छ। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भने यसलाई अल्टरनेटिभ मेथड लाउने हो साथीहरू है, अल्टरनेटिभ मेथड लाउने हो। यदि अब ल्याङ्ग्वेज मेथडबाट लाउने हो भने अलिकति गाह्रो हुनसक्छ होइन। त्यसलाई चाहिँ अब यो थ्योरम त सजिलो एकदम भेरी इजी छ, इजी चाहिँ थ्योरम हो होइन। एउटा रेक्टेङ्गल एउटा प्यारालोग्राम आयो भने अब हामीले के गर्छौँ, दुइटै एउटै बेसमा उभिएको छ भने दुइटैको चाहिँ एरिया निकालिदिन्छौँ है। एरिया रेक्टेङ्गल निकाल्यौँ भने एल इन्टु बी हो होइन। एल भनेको यो भइहाल्यो बेस, अनि लेन्थ भइहाल्यो भने बी भनेको ब्रेथ भइहाल्यो। अब एल इन्टु बी गर्दा एबी इन्टु बिसी भयो, अब area of rectangle length into breadth भन्ने भइहाल्यो होइन रिजनमा। त्यसै गरी अब एरिया अफ ट्रायङ्गल प्यारालोग्राम पनि एबी इन्टु बिसी हो होइन। त्यसको मतलब एरिया प्यारालोग्राम भनेको पनि बेस इन्टु हाइट हो, ठिक छ। त्यसो भए 1 र 2लाई बराबर गरिदिनु साथीहरू, 1 र 2लाई बराबर गरिदिनु भयो भने एबी इन्टु बिसी क्यान्सल हुन्छ र के हुन्छ त भन्दाखेरि बाँकी रहेको एबिसिडी बराबर एबिइएफ बाँकी रहन्छ। त्यसलाई स्टेटमेन्ट 1 एन्ड 2 भनेर हामीले रिजन दिन सक्छौँ। त्यसलाई चाहिँ 1 र 2बाट प्रुभ गरेको हो। ल प्रुभ भयो साथीहरू। अब यसलाई चाहिँ प्रुभ भन्न सकिन्छ। यति गरिदिनु भयो भने 2 मार्क्स चाहिँ तपाईँहरूको फ्याट्टै आइहाल्यो है, 2 मार्क्स फ्याट्टै आइहाल्यो। यो कुरालाई चाहिँ विचार गर्नु होला साथीहरू। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि साथीहरू हाम्रो अब सी नम्बर क्वेसन हेर्नुहोस् है साथीहरू, सी नम्बर क्वेसन। अब दुईवटा प्यारालोग्रामको एरिया बराबर देखाउनु छ है, एउटा दुईवटा प्यारालोग्रामको एरिया बराबर देखाउनु छ। त्यसको लागि एउटा कुनै पर्पेन्डिकुलर ड्र गर्ने है। अल्टरनेटिभ मेथड भनेको पर्पेन्डिकुलर ड्र गर्ने हो। पर्पेन्डिकुलर ड्र गर्नुभयो भने त्यो चाहिँ के हुन्छ त हाइट हुन्छ, जुनसुकै चिजको हाइट हुन्छ। हाइट भइसकेपछि तपाईँहरूले चाहिँ त्यसलाई सजिलै प्रुभ गर्न सक्नुहुन्छ। अब गिभन कुरा चाहिँ फिगरमा जे जे दिएको त्यही लेख्ने हो। दुईवटा प्यारालोग्राम दिएको छ, प्रुभ गर्नुपर्ने दुईवटा प्यारालोग्रामको एरिया हो भने कन्स्ट्रक्सन हामीले के गर्यौँ, पी र सीलाई कन्स्ट्रक्ट गऱ्यौँ। पी र सीलाई चाहिँ एउटा दुईवटा लाइनले कन्स्ट्रक्सन गऱ्यौँ। कन्स्ट्रक्सन गर्न हामीले अल्टरनेटिभ मेथड युज गर्न गइरहेका छौँ है साथीहरू। अब यहाँ एरिया प्यारालोग्राम एबिसिडी निकाल्नु पऱ्यो भने 2 इन्टु ट्रायङ्गल दिएको छ, 2 into area of triangle PDC। यो ड्र गर्न कारण के रहेछ त, पिडिसी भन्ने एउटा ट्रायङ्गल बनाउनलाई हो नि त, यो ट्रायङ्गल बनाउनलाई हो नि त। यो ट्रायङ्गलको एरियालाई 2ले मल्टिप्लाई गऱ्यो भने एरिया प्यारालोग्राम बन्छ भने अब रिजन के भयो त, both are swimming on same base DC and between the same parallel. अब रिलेसन के को लाग्यो यहाँ, ट्रायङ्गल प्यारालोग्रामको रिलेसन लाग्यो, यो थाहा पाउनु पऱ्यो। त्यसै गरी 2 नम्बर स्टेटमेन्टमा हामी के गर्न सक्छौँ भने अर्को ट्रायङ्गल अर्को प्यारालोग्राम छ पीक्यूआरटी, यसको पनि डबल हुन्छ एरिया अफ ट्रायङ्गल पिडिसी है। त्यसो भए यसको पनि रिजन सेम हुने भयो। त्यसो भएपछि अब हामी के गर्छौँ त, स्टेटमेन्ट 1 र 2लाई चाहिँ इक्वल गरिदियौँ भने थर्ड स्टेटमेन्ट आइहाल्छ। थर्ड स्टेटमेन्ट आइसकेपछि प्रुफ भइहाल्छ साथीहरू। भेरी इजी छ, त्यही भएर यो क्वेसन नछोड्नु होला। यस्तै क्वेसन चाहिँ आउन सक्छ इक्जाममा। 5 मार्क्सको क्वेसन हो, 11 नम्बरमा आउँछ। यसै गरी चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, अब हामी मोडल नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2, मोडल 2मा चाहिँ कस्तो क्वेसन छ भन्दाखेरि तपाईँहरूको चाहिँ यहाँ चाहिँ तपाईँहरूको area of triangle is equals to half of area of प्यारालोग्रामको question चाहिँ छ है साथीहरू। त्यसपछि गएर ट्रायङ्गल र प्यारालोग्रामको एरिया इक्वल हुन्छ भनेर पनि प्रुभ गर्नुपर्ने छ र हाफ हुन्छ भनेर पनि प्रुभ गर्नुपर्ने क्वेसन रहेको छ। यो क्वेसनलाई चाहिँ बढी इम्पोर्टेन्ट क्वेसनको रूपमा राखिन्छ है। यो क्वेसन नम्बर 2मा in the given figure triangle PQR, triangle QRS and P parallelogram PQRT रहेको छ। यहाँ ती दुईवटा ट्रायङ्गल रहेका छन् भने एउटा प्यारालोग्राम रहेको छ। यो ट्रायङ्गलमा, यो फिगरमा हेर्नुहोस् साथीहरू। अब यहाँ सुरुमा सोध्छ what is the relationship between area of triangle QRS and PQRT भन्छ। अब एउटै बेसमा यो चाहिँ नि बनेका छन् भने है, के अरे सरी यो प्यारालोग्राम PQRT है, PQRTमा एउटै बेसमा बनेका छन् भने ट्रायङ्गल र प्यारालोग्रामको रिलेसन भनेको हाम्रो हाफ हो है। कसैले डबल लेख्दा पनि हुन्छ अथवा area of triangle is equal area of parallelogram is equals to double of triangle area of triangle QRS लेख्न पनि सक्नुहुन्छ साथीहरू। यो पनि राइट एन्सर रहेको छ। कि डबल हुन्छ कि हाफ हुन्छ भनेर लेख्नुपर्ने हो हामीले है। डबल हुन्छ भन्यो भने एरिया ट्रायङ्गलको एरिया अगाडि 2 लेख्नु पर्यो, हाफ हुन्छ भन्यो भने प्यारालोग्रामको एरियाको अगाडि चाहिँ 1/2 लेख्नु पर्यो साथीहरू है। यो कुरा चाहिँ छुट्याउनु भएन। अब हामी बी नम्बरको क्वेसन गर्न गइरहेका छौँ। बी नम्बरमा हाम्रो चाहिँ बी नम्बरमा के रहेको छ त, बी नम्बरमा चाहिँ prove that the area of triangle PQR is equals to area of triangle QRS भनेको ट्रायङ्गल PQRS, PQR यो चाहिँ छ एउटा ट्रायङ्गल, यो ट्रायङ्गलसँग यो ट्रायङ्गल चाहिँ बराबर हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। एउटै बेसमा उभिएका दुईवटा ट्रायङ्गल बराबर हुन्छ भनेर हामीले क्लासमा पढिसकेका थियौँ हैन, टेक्स्ट बुकमा पढिसकेका छौँ, सम्पूर्ण साथीहरूले त पढ्नुभयो होला आफ्नो स्कुलमा हैन, टिचरहरूसँग। त्यही भएर अब यो दुईटाको चाहिँ बराबर हुन्छ भनेर देखाउनु पर्नेछ। यो हुँदै गर्दाखेरि अब सी नम्बरमा के भनेको छ भन्दा in the given figure analog side BD parallel CE छ भने, EC छ भने अब यहाँ के भन्छ त prove that the area of quadrilateral ABCD and triangle ADE are equal हुन्छ। ट्रायङ्गल र क्वाड्रिलेटरको एरिया बराबर हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ सी नम्बरमा है साथीहरू। अब यसलाई चाहिँ हेरौँ है, यो अब कसरी प्रुभ गरेको छु भनेपछि मैले अब यहाँनिर छ बी नम्बरको थ्योरमलाई यहाँ छ तपाईँहरूको। अब गिभन कुरा चाहिँ यहाँ दिएको छ, गिभन कुरा के छ त हेर्नु साथीहरू, गिभन कुरा क्वेसनमा छ त्यही लेख्ने हो, प्रुभ गर्नुपर्ने कुरा पनि क्वेसनमा छ हैन। अब स्टेटमेन्ट र रिजनतिर जाउँ। स्टेटमेन्ट र रिजनबाट जाने हो भने सबैभन्दा पहिला प्यारालोग्रामको र ट्रायङ्गलको रिलेसनतिर जानुपर्छ। ट्रायङ्गल र प्यारालोग्रामको रिलेसन भयो भने बाँकी यो आफै प्रुभ हुन्छ। Area of triangle PQR is equals to triangle half of area of PQRT, यो PQRT को ठ्याक्कै के हुन्छ, हाफ हुन्छ एरिया अफ ट्रायङ्गल हैन। अर्को पनि सेम कन्सेप्ट लाउने हो, area of triangle PQRS same बेसमा छ, त्यसो भए त्यो पनि हुन्छ। दुईटालाई बराबर गरिदिनु भयो भने के हुन्छ त, यसको रिजल्ट चाहिँ प्रुभ भइहाल्छ। अब चाहिँ तपाईँहरूले केही पनि दुःख नगरिकन यसलाई प्रुभ गर्न सक्नुहुन्छ। अल्टरनेटिभ मेथडबाट एन्सर गर्नुभयो भने चाहिँ भेरी इजी हुन्छ, इजी तरिकाले गर्न सक्नुहुन्छ। अब रिजन के लेख्न सक्नुहुन्छ, डायगोनल PR bisect parallelogram PQRT लेख्न सक्नुहुन्छ भने both are standing on same base QR and between the PS and QR लेख्न सक्नुहुन्छ। रिजन स्टेटमेन्ट 1 and 2 लेखिदिन सक्नुहुन्छ, बाँकी कुरा चाहिँ सकिहाल्छ। अल्टरनेटिभ मेथडबाट पनि गर्न सक्नुहुन्छ। अल्टरनेटिभ मेथड भनेको तिम्रो चाहिँ एउटा यो साइडबाट ट्याक्कै एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्ने हो। पर्पेन्डिकुलर ड्र गर्नुभयो भने दुइटाको एरिया निकाल्ने हो। एरिया अफ ट्रायङ्गल PQR र एरिया अफ ट्रायङ्गल QRS निकाल्नु भयो भने त्यसको रिजन चाहिँ एरिया अफ ट्रायङ्गलको फर्मुला लाउने हो भने दुइटालाई बराबर गरिदिनु भने हाफ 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 कटेर RS QS कटिसकेपछि हाम्रो रिजन चाहिँ यो हुन्छ है। From statement and 2 and 1 and 2 गर्नुहुन्छ, जुन सजिलो त्यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ। सजिलो हुन्छ साथीहरू है। अब सी नम्बरको क्वेसन रहेको थियो हाम्रो चाहिँ दुईटा, एउटा प्याराग्राम र एउटा क्वाड्रिलेटरको एरिया चाहिँ बराबर गर्नुपर्छ है साथीहरू। अब ट्रायङ्गल र क्वाड्रिलेटरको एरिया बराबर देखाउनको लागि अब हामीले के गर्नु पर्यो त, ट्रायङ्गल र क्वाड्रिलेटरको रिलेसन लाउनु पर्यो होइन। ट्रायङ्गल र क्वाड्रिलेटरको रिलेसन लाउनु पर्यो। अब प्रुभ गर्नुपर्ने कुराहरू के छ त, ABCD equals to ADE छ। अब यो कुरा हेरौँ, यो फिगरबाट हेर्ने हो। स्टेट नम्बर 1 मा ACDB है, CDB हेरौँ है, CDB भनेको यो ट्रायङ्गल भन्यो, यो ट्रायङ्गल बराबर AEEDB है, EEDB भनेको माथिको यो ट्रायङ्गलसँग चाहिँ यो ट्रायङ्गलको एरिया बराबर हुन्छ भनेर भन्छौँ। किन हुन्छ, both are standing on the same base DB, डिबीमा अड्डेका छन् भने एन्ड बिट्विन सेम DBCE भनेर भन्छ है। ल गाइस, अब चाहिँ हाम्रो चाहिँ क्वेसन नम्बर सीमा चाहिँ अल्टरनेटिभ मेथडबाट भन्दा पनि हाम्रो चाहिँ यसको रिजन के थियो त, हामी बराबर गर्दाखेरि both are standing on same base B DB and between the DB parallel CE लाइनमा बसेको। अब चाहिँ तिम्रो के भन्छ भने area of triangle ACDB plus area of triangle DA is equals to, अब यो चाहिँ एरिया बराबर हुन्छ होइन। यी दुईवटा ट्रायङ्गलको एरिया जोड्यो भने दुईवटा ट्रायङ्गलको एरिया बराबर हुन्छ। त्यसो भए quadrilateral is equals to triangle हुन्छ भनेर हामीले प्रुभ गर्न सक्छौँ। यहाँनिर adding area of triangle DB both side of the statement होइन, दुइटै साइडतिर हामी एरिया अफ स्टेटमेन्ट जोडिदियौँ भनेपछि अब हाम्रो के हुन्छ त, यो चाहिँ प्रुभ हुन्छ। यसरी एकदम इजी मेथडबाट चाहिँ तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्छ, त्यति गाह्रो पनि छैन है। अब question number 3 model set, question number 3 model question है, मोडल क्वेसन हो। मोडल क्वेसन अनुसार चाहिँ हामी जान्छौँ अगाडि।
अब क्वेसन नम्बर मोडल क्वेसनमा चाहिँ के given ABCD DEFCF and FBC are on the same base BC and between the same parallel lines AF and BC भने क्वेसन सेम माथिकै जस्तै छ हैन। प्यारालोग्राम छ हैन, क्वाड्रिलेटरल छ अथवा दुईटा प्यारालोग्राम छन् र एउटा ट्रायङ्गल छ यसमा भने यो दुईटै कहाँ तिनटै कहाँ अड्डेका छन् त बिसीमा अड्डेका छन् भने प्यारलल लाइन एएफ र बिसीमा छन्, एएफ र बिसीमा छन् भने write the relation between parallelogram ABCD and parallelogram EBCF भनेपछि अब ए प्यारालोग्राम एबिसी दुईवटा प्यारालोग्राम आउँछन् भने एउटै बेसमा त इक्वल हुन्छ, सिधै भनिदिने हो है। Prove that the triangle FBC is equals to 1/2 of area of triangle parallelogram ABCD भनेर प्रुभ गर्नु भनेको छ। थर्डमा चाहिँ तपाईँहरूले फेरि AFC quadrilateral is equals to quadrilateral दुईवटा क्वाड्रिलेटरको एरिया। अब फिगर चाहिँ यस्तो किसिमको छ, यो जस्तो फिगर आए पनि केही समस्या छैन, दुईवटा क्वाड्रिलेटरको ट्रायङ्गल क्वाड्रिलेटरको एरिया चाहिँ बराबर हुन्छ भनेर देखाउनु पर्ने छ साथीहरू। रिलेसन त्यो भइहाल्यो। अब प्रुभ गर्नको लागि हामी अल्टरनेटिभ मेथडबाट जान्छौँ, किनभने एरिया निकाल्नु पऱ्यो, एरिया निकाल्नु फर्मुला बनाइ हामी अल्टरनेटिभ मेथडबाट एउटा चाहिँ अल्टरनेटिभ लाइन तान्दैछौँ। एकदम अल्टरनेटिभ लाइन तानिसकेपछि तपाईँहरूको चाहिँ यो प्रुभ गर्न एकदमै सजिलो भइहाल्छ है। अल्टरनेटिभ मेथडमा जाने भने अब तपाईँहरूलाई अरू केही याद गर्नु परेन, एरिया अफ प्यारालोग्राम र एरिया अफ ट्रायङ्गलको चाहिँ फर्मुला याद गऱ्यो भने तपाईँहरूको प्रुभ गर्न सजिलो छ। अब हामी चाहिँ थर्ड नम्बरमा सेकेन्ड नम्बरको क्वेसन गर्न लागेका छौँ। Triangle is equals to half of parallelogram भनेर प्रुभ गर्नुपर्ने छ। त्यसको लागि हामी अल्टरनेटिभ मेथड युज गरिरहेको छौँ। एउटा ट्रायङ्गलको चाहिँ के निकालिरहेको छौँ, यो प्यारालोग्रामको एउटा चाहिँ लाइन तानिदिरहेको छौँ अल्टरनेटिभ मेथडबाट गर्नको लागि। यो कन्स्ट्रक्सन गरेका छौँ। योबाट हामीले चाहिँ सिधै योतिर नहेरौँ होइन, यो अथवा रिलेसन आउँछ भने त ठिक छ, एरिया ट्रायङ्गलको रिलेसन यो हुन्छ, एरिया प्यारालोग्रामको रिलेसन यो हुन्छ होइन, प्यारालोग्राम र ट्रायङ्गलको रिलेसन यो हुन्छ भन्ने तपाईँलाई थाहा हुन्छ भने यो गर्दा पनि त्यति गाह्रो छैन, सजिलै छ, कुनै कन्स्ट्रक्सन गर्न पर्दैन यसमा। अब यसमा पनि केही छैन, एउटा पर्पेन्डिकुलर लाइन तानिदिने हो बस, त्यसपछि प्रुभ गर्न सकिन्छ एरिया अफ ट्रायङ्गलको फर्मुला, एरिया अफ प्यारालोग्रामको फर्मुला, अनि त्यसपछि सिधै प्रुभ भइहाल्यो। 3 नम्बरमा 1 2 2 दुईवटा फर्मुला लगाएर हामी प्रुभ गर्न सकिन्छ भने किन दुःख गर्ने धेरै साथीहरू। अब रहेको छ सी नम्बर। सी नम्बरको क्वेसन चाहिँ तपाईँहरूको अल्टरनेटिभ मेथडबाट यसलाई चाहिँ अलिक गर्न गाह्रो हुन्छ, अल्टरनेटिभ मेथडबाट गर्न सकिन्न होइन। तर यो क्वेसन चाहिँ सिधै हामी दुईवटा प्यारालोग्रामको एरिया बराबर छ, सरी क्वाड्रिलेटरको एरिया बराबर छ भनेर प्रुभ गर्नुपर्ने छ। यसमा के गर्ने भने ट्रायङ्गल ट्रायङ्गलको रिलेसन लगाउनुहोस् होइन, दुईवटा बेस बिट्विनमा उभिएका छन् पनि बराबर हुन्छन्, त्यसपछि अर्को ट्रायङ्गलको रिलेसन बराबर गर्नुहोस् अनि दुईवटा ट्रायङ्गलमा जोडिदिनुहोस् होइन, जोड्ने कुराहरू जोडिदिनुहोस् अनि बराबर देखिन्छ, यहाँनिरबाट बराबर भइहाल्छ। यो कुराहरू सजिलै छ, त्यति गाह्रो केही पनि छैन। यो फिगर हेर्दै मजाले गर्न सकिन्छ साथीहरू। अब क्वेसन नम्बर 4, मोडल क्वेसन 4मा है, यी क्वेसनहरू चाहिँ आउने टाइपको क्वेसनहरू हो साथीहरू। क्वेसन नम्बर 4मा चाहिँ कस्तो क्वेसन छ भन्दाखेरि यहाँ चाहिँ in the given figure there are two triangle PSR and QSR on the same base SR and between the same parallel lines PQ and SR। दुईटा ट्रायङ्गलहरू चाहिँ यहाँ उभिएका छन्, एउटा बेस र एउटा दुईटा प्यारल लाइनभित्र। Name the triangle equal in area in the triangle PQS। PQS equal area हुने ट्रायङ्गलको नाम लेख्नुहोस् भनेर भन्छ, PQR हुने भइहाल्छ होइन, PQS सँग चाहिँ PQR भइहाल्छ। ए यो थाहा हुनु, PQS यो छ नि त, PQS सँग चाहिँ कुन बराबर हुन्छ त PQR हुन्छ, PQR यताकोसँग यता बराबर हुन्छ भनेर भन्न सकिन्छ। त्यसले prove that area of triangle PSR equal to QS, यो दुईवटा ट्रायङ्गल बराबर हुन्छन् भनेर देखाउनु पर्नेछ। यसमा पनि हामीले के गर्छौँ साथीहरू, पर्पेन्डिकुलर लाइन गरिदिन्छौँ। इजी मेथडबाट, हामी इजी मेथडबाट गर्ने हो नि, जसरी पनि गिभन कुरा त्यही हुन्छ, यो आइहाल्छ होइन, कन्स्ट्रक्सन गर्छौँ हामी भइहाल्छ। यति गरिसकेपछि तपाईँहरूको चाहिँ साथीहरू अब यो चाहिँ प्रुभ भइहाल्छ है। सी नम्बरमा अब के भनेको छ भने prove that in the given figure AD BC AF, prove that the AB equal to CD, ABF equal to CD। यहाँ चाहिँ दुईवटा ट्रायङ्गल एरिया बराबर देखाउनु पर्ने छ यसमा है। अब बी नम्बरको त त्यति भन्नु पर्दैन, तपाईँहरूलाई एन्सर आइहाल्छ होइन। दुईवटाको एरियाको रिलेसन मात्र लगाउनु पर्ने छ, यहाँ केही छैन, एरियाको रिलेसन लगाइदियो भने भइहाल्यो। एउटा कन्स्ट्रक्सन गर्ने हो, कन्स्ट्रक्सन गरिसकेपछि एरियाको रिलेसन लगाइदिने, एन्सर आइहाल्यो। यो अलिक मजाले हेरिदिनु होला साथीहरू, एकचोटि हेर्नु होला, बाँकी बुझिहाल्नुहुन्छ। अब यो हुने हो बाँकी भनेको सी नम्बरको। अब यो फिगर हेर्नुहोस्, एबी एबी हुनेछ। यहाँ लाइन चाहिँ कस्तो छ भने एउटा यस्तो छ, र अर्को यहाँ आएर फेरि यता भएको छ भने बिचमा चाहिँ एउटा हाम्रो डायगोनल टाइपको लाइन तानिएको छ है। दुईवटा चाहिँ क्वाड्रिलेटरल जस्तो एबिएफ ए के एबिएफ एबी एबिएफ यो ट्रायङ्गल चाहिँ छ। यो ट्रायङ्गलसँग अर्को के छ सिडी सिडिई ट्रायङ्गल, यो ट्रायङ्गलको एरिया प्रुभ गर्नुपर्ने छ। यो हेरौँ, यसलाई चाहिँ के गर्न सकिन्छ त, प्रुभ गर्नुपर्ने भयो साथीहरू। यहाँ हेरौँ है साथीहरू। ओके, अब चाहिँ तपाईँहरूको यसलाई चाहिँ अल्टरनेटिभ मेथडबाट त गर्न सकिन्न साथीहरू। अब यसको चाहिँ के हुन्छ त, सानो रिलेसन युज गर्ने हो। स्टेटमेन्ट नम्बर 1 मा चाहिँ के छ त, AEF equal to DEF, त्यहाँ भएको दुईवटा ट्रायङ्गललाई यसो बराबर देखाइदिने हो। किन, both are stand on the same base EF, कहाँ उभिएका छन् त, यहाँ EF उभिएका छन् भनेर भनिदिने भ्याइयो। यसमा पनि सेम। अब ती दुईवटा ट्रायङ्गल जोडिदिने हो, जुन दुईवटा ट्रायङ्गललाई बराबर देखाएको थियो दुईवटा साइड एउटा ट्रायङ्गललाई जोडिदिने हो भने तपाईँहरूको स्टेटमेन्ट चाहिँ बनिहाल्यो। दुईवटा स्टेटमेन्टलाई जोडिदिने हो भने थर्ड स्टेटमेन्ट प्रुफ। यो पनि इजी छ एकदम साथीहरू, इजी छैन त, ए केही गर्नै पर्दैन। यति भएपछि तपाईँहरू पास। अब रहेको छ क्वेसन नम्बर 5 मा मोडल क्वेसन 5। मोडल क्वेसन 5 मा फिगर अब अलिकति गाह्रो पनि आउन सक्छ, कम्प्लिकेटेड क्वेसनहरू आउँदै जान्छ है। In the given figure RUST and SVTU है, यहाँ एउटा फिगर दिएको छ, यो यस्तो क्वेसनहरू छ। अनि अब यहाँ write the relation between the area of triangle RST and the area of triangle STUV। जहाँ यो आउँछ एरिया अफ ट्रायङ्गल हाफ कि डबल, हाफ कि डबल है, हाफ कि डबल लेखिदिने हो बस। त्यसपछि बी नम्बरमा के भने prove that the STV is equal to 2 into STR। यो यहीँनिर पनि रिलेसन छ त, यहीँनिर यो पनि रिलेसनै हो, यही लेख्दै पनि हुन्छ यहाँ है। अब यहाँ प्रुभ गर्नुपर्ने यो छ। त्यसो भएपछि यहाँ के गरिदिनु पर्यो, एउटा डायगोनल लाइन तानिदिनु पर्यो। यहाँनिर मात्र एउटा डायगोनल लाइन सट्ट तानिदिनुहोस्, प्रुभ भइहाल्यो, एन्सर प्रुभ भइहाल्यो होइन। In the parallelogram WSYZ point ABC and D are on the sides WX, XY, YZ and YJ, WZ respectively such as that AC यो छ होइन। Prove that the area of quadrilateral ABCD is half of the area of parallelogram XYZ। यहाँ हेरेर प्यारालोग्राम क्वाड्रिलेटरलको रिलेसनमा चाहिँ के भन्दैछ भने हाफ गरेर प्रुभ गर भनेको छ सी नम्बरमा। ए बी ए र बीमा त तपाईँलाई कन्फ्युजनै भएन, अब सीमा मात्रै हो कन्फ्युजन भनेको। सीमा पनि अब तपाईँहरूको कन्फ्युज दूर हुन्छ है। यहाँनिर सीमा चाहिँ अलिकति के भन्छ रिलेसनहरू अलिक बढी जान्नुपर्ने अवस्था आउँछ साथीहरू। रिलेसन चाहिँ अलिकति अब यो कुराहरू हुन्छ, ज्योमेट्री चाहिँ पढ्नु पऱ्यो नि त अलिकति होइन। अब एक नम्बरमा त्यही रिलेसन लगाएको छ होइन, फेरि दुई नम्बरमा पनि त्यही रिलेसनै लगायो, यी ट्रायङ्गल र क्वाड्रिलेटरको रिलेसन लगायो। अब यहाँ दुइटैमा चाहिँ दुइटै स्टेटमेन्टलाई जोडिदिने हो भने यहाँ के हुन्छ, यी दुइटै एउटा एबिसी भन्ने यो हुन्छ भने अर्को चाहिँ क्वाड्रिलेटर हुन्छ यता, यो चाहिँ प्रुफ भइहाल्छ। हेर्नु होला साथीहरू, यो एकछिन सर पढेर एकछिन मोनोनाइज गरेर चाहिँ जानुभयो भने तपाईँहरूलाई केही पनि गाह्रो छैन। अब हामी क्वेसन नम्बर 12 मा आउँछौँ। क्वेसन नम्बर 12 मा सर्कलको क्वेसन आउँछ साथीहरू है। क्वेसन नम्बर 12 मा सर्कलको क्वेसन आउँछ। च्याप्टर पछाडि भए तापनि सर्कलको क्वेसन आउँछ यहाँ। अब सर्कलको क्वेसन कस्तो आउँछ भन्दाखेरि तपाईँहरूको यहाँ पनि एउटा जनरल होइन अथवा नलेजेबल क्वेसन आउँछ भने एउटा चाहिँ युनिटरी क्वेसन आउँछ, अर्को चाहिँ हायर एबिलिटी अथवा यो चाहिँ एक्सपेरिमेन्टली टाइपको क्वेसन आउँछ, युनिट क्वेसन आउँछ यसमा पनि। भनेपछि एक नम्बरमा write the relation between PQ POQ and PRQ भनेर भन्छ, यो रिलेसन छ। अब यहाँ हेर्नु पऱ्यो POQ भन्ने सेन्ट्रल एङ्गल हो, यहाँ हेर्नु पऱ्यो है। भने PRQ है, PRQ भनेपछि यो चाहिँ के हो त इन्स्क्राइड एङ्गल हो है, इन्स्क्राइड एङ्गल भने अब यहाँ रिलेसन के हुन्छ, central angle is equals to double of के हो इन्स्क्राइड एङ्गल हो। यो कुरा बुझ्नु पऱ्यो कि हाफ हुनु पऱ्यो कि डबल हुनु पऱ्यो है, यो कुरा जान्नुभयो भने तपाईँहरूको यो रिलेसन एक मार्क्स आइहाल्यो। युनिट लाउने हो एक मार्क्स कहीँ जान्नु। दुई नम्बरमा छ triangle sorry angle POQ is equal to 5x degree छ भने PSQ is equal to x plus 27 degree छ। Find the measure of angle PSQ भनेर भन्छ है। PSQ भन्ने अब यो एङ्गल निकाल भन्छ। त्यसको लागि अब हामीले के गर्छौँ, नाउ यो सेन्ट्रल दिएको छ, एउटा इन्स्क्राइब एङ्गल दिएको छ SQ, PSQ is equal to पनि दिएको छ, यो PSQ यो पनि दिएको छ x plus 27 degree, यो पनि यति दिएको छ भने अब रिलेसन के हो त, यो बराबर Central angle and inscribed angle on the same arc, एउटै आर्कमा उभिएछन् भने यो 5x यसलाई मल्टिप्लाई गर्दा गर्दा एक्स भ्यालु आउँछ। एक्स भ्यालु आइसक्यो भनेपछि अब यो यहाँ भ्यालु पनि हाम्रो 45 डिग्री रहेछ, जस्तै मेरो यो चाहिँ 45 डिग्री रहेछ। साथीहरू यसरी चाहिँ गर्न सकिन्छ है। अब तपाईँहरूको चाहिँ यो रहेको छ। अर्को रहेको छ हाम्रो अब यहाँनिर क्वेसन के छ भन्दा सी नम्बरमा experimentally verify the relationship between angle PSQ and PQR two circle the with at least 3 radii 3 centimeter are necessary भनेर भन्छ। 3 सेन्टिमिटरको चाहिँ हुनु पर्यो। PQS भनेको कस्तो हो र PQR भनेको कस्तो हो भने दुइटै इन्सक्राइब्ड एङ्गल चाहिँ हुन् है। यो दुइटै इन्सक्राइब्ड एङ्गल हो। यस्तो दुईवटा सर्कल बनाउनु होला साथीहरू। यस्तो दुईवटा सर्कल चाहिँ आवश्यक हुन्छ। पहिला स्टेप सिस्टम लेख्नुपर्ने हुँदैन, स्टेपको आवश्यकता हुँदैन, तै पनि स्टेप लेख्नु भयो भने चाहिँ राम्रो हुन्छ। अब स्टेप नम्बर 1मा चाहिँ दुईवटा सर्कल ड्र गर्नुहुन्छ होइन, दुईवटा सर्कल सेन्टरबाट माथि पर्ने। अब यो भन्दाखेरि स्टेप नम्बर 2मा तपाईँहरूले एउटा टेबल बनाउनु पर्ने हुन्छ, त्यसलाई रिजल्ट देखाउनु पर्ने हुन्छ। यी दुईवटा इन्सक्राइब एङ्गल हुन्, त्यही भएर यिनीहरूको रिजल्ट बराबर देखाउनुपर्छ। एउटा एङ्गलको भ्यालु 45 आउँछ भने अर्को भ्यालु 45 आउनुपर्छ। अब यहाँ यसको लागि तपाईँहरूलाई एउटा के चाहियो, प्रोट्र्याक्टर चाहियो, एउटा स्केल चाहियो। स्केल त पर्दैन, स्केल चाहिँ ठिकै हुन्छ, नभए केही हुन्न। कटर या सार्पनरहरू चाहिँ चाहियो। र अर्को के हुनु पऱ्यो भने तपाईँहरूलाई चाहिँ कम्पास चाहिँ नभए नहुने कुरा हो है, कम्पास चाहिँ हुनैपर्ने हुन्छ। अब यति कुरा गरिसकेपछि तपाईँहरूको यो एन्सर पनि गर्न सकिन्छ। त्यसपछि कन्क्लुजनमा circumference angle AR on the circle coil भनेर भन्न सक्नुहुन्छ है। त्यसै गरी अब क्वेसन नम्बर 2मा रहेको छ। क्वेसन नम्बर 2मा इन the हाम्रो चाहिँ के छ त भन्दाखेरि इन the circle है, यहाँनिर हेर्नु त इन the circle अब सेन्टर कहिले काहीँ फिगर नदिन पनि सक्छ। सेन्ट्रल एङ्गल चाहिँ एओबी छ, set the circumference ACB on the same arc AB होइन। Write the relation between AO and ACB, यो पनि के हुन्छ डबल हुन्छ। यहाँ नि यो सेन्ट्रल एङ्गल जहाँ आउँछ इन्सक्राइब एङ्गल आउने बित्तिकै डबल यो गर्नु पऱ्यो। अनि फेरि यहाँ के भनेको छ त भन्दाखेरि फाइन्ड एओबी S2 A2 भने find the value of x, x value निकाल्नु। अब यहाँ पनि त्यही डबल आउने हो, यो पनि गाह्रो छैन, यो क्वेसन पनि गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् है, यो चाहिँ त्यति गाह्रो क्वेसन चाहिँ होइन, नलेजेबल क्वेसन हो। अब त्यही भएर यसबाट चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ मार्क्स, त्यति गाह्रो क्वेसन होइन। अब यसमा पनि सेम कुरा गरेको छ, इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गलको कुरा चाहिँ छ है यता। अब तपाईँहरूले जस्ट सर्कल चाहिँ बनाउनै पर्ने हुन्छ। अब इन्सक्राइब एङ्गल सेन्ट्रल एङ्गल बनाउने, इन्सक्राइब एङ्गल बनाउने होइन, दुइटालाई मेजर गर्नु पऱ्यो, दुइटालाई मेजर गर्नु पऱ्यो। एउटालाई मेजर गरे हुन्छ, एङ्गल सेन्ट्रल एङ्गल मेजर गर्नुभयो भने त्यसलाई 1ले 2ले डिभाइड गरिदिने, इन्सक्राइब एङ्गल आइहाल्छ। इन्सक्राइब एङ्गल मेजर गर्नु भने त्यसलाई 2ले मल्टिप्लाई गरिदिने, सेन्ट्रल आइहाल्छ। त्यही भएर अब कन्क्लुजनमा के भन्छ, twice circumference angle of ACB is R भनेर यसरी ल्याउन सक्नुहुन्छ। यो गर्नुभयो भने पनि हाम्रो चाहिँ के हुन्छ त मार्क्स आइहाल्छ है। अब हाम्रो चाहिँ अर्को रहेको छ क्वेसन, त्यसै गरी चाहिने 3 नम्बरको क्वेसन चाहिँ तपाईँहरूको के छ त भन्दा in the given figure O is center of the circle PQ is diameter होइन, यो छ diameter and measure of the PQ R भनेर भन्छ होइन। What is the measure of PQR, PRQ भन्छ। PRQ को भ्यालु कति हुन्छ निकाल भन्छ होइन। यो भनेको कति डिग्री हुन्छ, किन 90 डिग्री हुन्छ भन्ने हुन्छ। पी है PRQ, are भनेको यो हो भने यो चाहिँ सेन्टर हो भनेपछि यहाँबाट हाम्रो के छ त एउटा इक्वल पार्टमा डायमिटर तानिएको छ। डायमिटर तान्यो भने हाफ सेमी सर्कल भनेको एङ्गल जहिले पनि 90 डिग्री बन्छ भनेर लेखिदिने हो। बी नम्बरमा चाहिँ हाम्रो चाहिँ find the value of SQSR भनेको छ, QSR चाहिँ यो एसको एङ्गल भनेको इन्सक्राइब एङ्गल निकाल्ने भनेको छ। अब दिएको होला नि त यहाँनिर हेर त, here PQR is equals to 3, यहाँ चाहिँ रेसियोमा दिएको छ क्वेसन, यो रेसियोमा छ भनेपछि यस्तो टाइपको हुन्छ। अब यसमा के हुनु पऱ्यो भने ट्रायङ्गलको तिनवटा एङ्गललाई जोड्यो भने हाम्रो के हुन्छ त 180 हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। सम अफ ट्रायङ्गल यो लगायो भनेपछि यसको भ्यालु पनि आइहाल्छ, 36 डिग्री आएको छ एन्सर नम्बर है, एन्सर आएको छ भने। अब हाम्रो चाहिँ अर्को क्वेसन के रहेको छ भने explore experimentally the measure of triangle PRQ two circles of radii at least 3 centimeter are necessary हो। PRQ भनेको के हो, यो चाहिँ सेमी सर्कलमा बनेको एङ्गल हो भने 90 डिग्री देखाउनु पर्ने एङ्गल हो है, यो 90 डिग्री बनाउनु पर्ने एङ्गल हो। त्यही भएर अब हामी के गर्न सक्छौँ भने दुईवटा सेमी सर्कलवाला सर्कल बनाउँछौँ, यहाँ ड्र गर्छौँ होइन, दुईवटा ड्र गर्ने होइन, त्यसमा चाहिँ सेमी सर्कलवाला फिगर बनाउने, सेमी सर्कलवाला फिगर बनाउने, अनि तिम्रो चाहिँ यहाँ के हुन्छ त circumference angle in semi circle triangle हुन्छ भनेर देखाउने हो। एङ्गल एउटै मात्रै मेजर गर्नुपर्छ। यस्तो क्वेसन भयो भने तपाईँलाई एकदम भेरी इजीमा आउन सक्छ। यो क्वेसन पनि इजीवाला क्वेसन चाहिँ हो रहेको छ है साथीहरू, इजीवाला क्वेसन रहेको छ। अब क्वेसन नम्बर 4 मा छ। क्वेसन नम्बर 4 मा चाहिँ तपाईँहरूको क्वेसन कस्तो रहेको छ भन्दाखेरि हेर्नुहोस्, find the measure of angle ABC, ABCB भन्ने एङ्गल कति हुन्छ निकाल भनेको छ। यो बी भन्ने एङ्गल कति हुन्छ निकाल्ने भनेको छ। अनि अर्को draw two circle 6 centimeter, draw the cyclic quadrilateral, cyclic quadrilateral देखाउनुपर्छ सप्लिमेन्ट्री। अनि एङ्गल एबिसी इक्वल टु एडिसी हुन्छ भनेर देखाउने। रिलेसन के छ त? Relation between ABC and CD ADC is equal to यो दुइटैको सम हुन्छ 180 हुन्छ। किन? यो साइक्लिक क्वाड्रिलेटरल हो बस। अब here be equal यति छ, डी इक्वल यति छ भनेपछि B equal to D equal to 180 हुन्छ भने अपोजिट एङ्गल अफ क्वाड्रिलेटरल हो, त्यसको एक्स भ्यालु आउँछ अनि अर्को एङ्गलको भ्यालु पनि निकाल्न सकिहालिन्छ है। अब चाहिँ अर्को चाहिँ देखाउनु पर्ने फेरि यहाँ त्यही हो, क्वेसन रिलेटेड क्वेसन आउँछ। यहाँ हेर्नुहोस्, साइक्लिक क्वाड्रिलेटरल नै देखिन्छ। साइक्लिक क्वाड्रिलेटरलको लागि पनि हामीले के फिगर जति माथि जस्तो देखाएको त्यस्तै दुईवटा फिगर ड्र गर्ने, मेजर गर्ने, एडिसन गर्ने, 180 पुग्नु पऱ्यो। मेजर गर्नलाई एउटा एङ्गल मेजर गर्ने, जति आउँछ त्यसमा 180 घटाइदिने, त्यो घटाइदिने हो भने यहाँ आउने भ्यालु आइहाल्छ, गर्नै परेन साथीहरू है। त्यही भएर यसलाई चाहिँ बराबर गरेर प्रुभ गर्न सकिन्छ साथीहरू। अब यो कुरा चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूले है। इजी मेथडबाट जाने हो, जति पनि इजी तरिकाले गर्नु पऱ्यो, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी काम गर्नु पऱ्यो। अब क्वेसन नम्बर 5 मा, मोडल 5 मा क्वेसन छ है। मोडल 5 मा के छ त? WXYZ is cyclic quadrilateral, एउटा साइक्लिक क्वाड्रिलेटरल दिएको छ यहाँ हैन, एउटा साइक्लिक क्वाड्रिलेटरल दिएको छ। Write the relation between WXY and WYZ भन्ने पक्कै पनि के हुन्? साइक्लिक क्वाड्रिलेटरल अपोजिट एङ्गलहरू हुन् है। यो भनेपछि अब verify experimental the relation between angle र यो एङ्गल भनेर दुईटाको पनि छ। त्यसपछि if a quadrilateral XYZ is the parallelogram, find the value of XYZ भनेर भनेको। यहाँनिर अब अर्को क्वेसन छ, the relationship WXYZ and YZY is WZY is यस्तो हुन्छ होइन। यिनीहरूको रिलेसन के हुन्छ त? दुईवटा एङ्गल जोड्ने 180 हुन्छ भन्ने। स्टेप नम्बर 2 मा सेम थ्योरम माथिकै छ होइन, माथिकै थ्योरम छ भनेपछि अब हामीले गर्न सकिहाल्छौँ साथीहरू। अब त्यसै गरी अब सी नम्बरमा चाहिँ हाम्रो के सोधेको थियो भने अलिकति फरक क्वेसन छ सीमा है। सीको क्वेसनलाई अलिकति विचार गर्नु होला। If the cyclic quadrilateral XY is parallelogram है, then opposite angle are equal. Parallelogram भयो भनेपछि अपोजिट एङ्गल के हुन्छन्? बराबर हुन्छन्। XYZ is equals to XYZ is equal to XWZ पनि भन्न सकिन्छ। त्यसो भए यो दुईटालाई जोड्यो भने के हुन्छ भने 180 हुन्छ। अपोजिट एङ्गल अफ साइक्लिक quadrilateral फेरि यो दुईटा बराबर हुन्छन्, त्यसो भए दुईटालाई जोड्यो 180 हुन्छ। त्यसो भएपछि के हुन्छ? XYZ equal to XYZ 2XY XY आयो भनेर हामीले चाहिँ यसरी भन्न सक्छौँ। एकदम एकदम सजिलो, भेरी सजिलो हुन्छ। तपाईँहरूले पढ्न मात्रै पर्यो है, यो पढ्न मात्रै पर्यो, अलिकति दिमाग लाउनु भयो भने कुरो चाहिँ सकिहाल्छ। अब क्वेसन नम्बर 13 को लागि जाउँ। क्वेसन नम्बर 13 मा चाहिँ कस्तो क्वेसन आउँछ भन्दा तपाईँ कन्स्ट्रक्सन भन्ने क्वेसन आउँछ। Construction of parallelogram ABCD AB यो क्वेसन दिएको हुन्छ होइन। दुई नम्बरमा why is the area of triangle ABCD equal to the equal area of ABQU is given हुन्छ होइन। पहिला चाहिँ यस्तो होइन, त्यसपछि यो फिगरहरू बनाउनुबाट यसको लागि ज्योमेट्री बक्स चाहिन्छ तपाईँहरूलाई, यो कुराहरू गर्नुपर्छ। यसबाट चाहिँ तपाईँहरूको टोटल चाहिँ 4 मार्क्समा कहिले सोध्छ, कहिले 3 मार्क्समा सोध्ने चान्सेस भएको क्वेसनहरू हो। अब यसको किन हुन्छ भन्ने चाहिँ छ। The area of parallelogram ABCD is equal to the area of parallelogram ABQP because both are standing on same base होइन, BA and between the parallel line यो वाला हुन्छ भनेर प्रुभ गर्न सकिन्छ। यस्तो पनि गाह्रो छैन। यी क्वेसनहरूलाई चाहिँ एकचोटि प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गर्नुभयो भने चाहिँ टिको त्यति गाह्रो छैन। 13 मार्क्स 10 मार्क्स चाहिँ फिक्स ल्याउन सक्नुहुन्छ। यहाँ भएको क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुभयो भने। अब क्वेसन नम्बर 14 चाहिँ हामी अर्को नेक्स्ट क्लासमा गर्छौँ र भोलि तपाईँहरूको एक्जाम रहेको छ, एकदमै राम्रो एक्जाम गर्नुहोला। सफलताको शुभकामना भन्दै आजको भिडियो यति नै। हस्त धन्यवाद।